ध्यान दिनु है। 대화이마 हेर्नु त 공장장님 भनेको के अरे म्यानेजर है, कम्पनीको म्यानेजरले। अनि त्यसपछि माधुसँगको कुराकानी है। माधुसे माधुजी 요즘 우리 공장이 है आजभोलि हाम्रो कम्पनीमा 일이 많은데 काम धेरै भएकोले 힘들지 않아요? गाह्रो भएको छैन भनेर सोध्यो है। 네 공장장님 괜찮습니다. हजुर म्यानेजरज्यू ठिकै छ। 다행이네요. सौभाग्य हो है, भाग्य भन्दा के भनिन्छ? सौभाग्य हो। माधुसी는 항상 성실하게 माधुजी चाहिँ सधैँ इमान्दार गरी 일해서 काम गरेर 참 좋아요. साँच्चै राम्रो छ, ठिक छ। 너무 힘들면 말해요 भनेको छ है। ज्यादै गाह्रो भयो भने कुरा गर्नुहोस्। 감사합니다. धन्यवाद। 앞으로도 अबदेखि पनि 열심히 하겠습니다. मेहनत गरी गर्नेछु। माधुसीवे माधुजीको 긍정적인 태도가 सकारात्मक बानी 참 좋아요. साँच्चै राम्रो छ। माधुसी가 우리하고 माधुजी हामीसँग 오래 같이 लामो समय सँगै 일하면 좋겠어요. काम गर्नुभयो भने राम्रो हुनेछ है। अब हेर्नु त, अब यस्तो काम जति हुन्छ नि धेरै धेरै गरे नि गाह्रो भएन भन्ने कामदार पाए त राम्रै हुन्छ हो नि त। अब हेर्नु यहाँनिर 대답의 पायामा हेर्नु त के भनेको छ। माधुसी는 공장 일이 힘들어요. माधुजीको चाहिँ कम्पनीको काम गाह्रो छ? 아니요. गाह्रो छ भनेको छ र? छैन। 아니요 힘들지 않아요. के भन्न सकियो? 힘들지 않아요 भन्न सकियो है। 아니요 힘들지 않아요. 공장장님은 है, 공장장님 म्यानेजर चाहिँ माधुजीको 어떤 태도를 칭찬했어요? कस्तो ह्याबिट प्रशंसा गरे? 긍정적인 태도 है। अब हेर्नु त के भन्नु पर्यो? 긍정적인 है, 긍정적인 태도를 칭찬했어요. है, सकारात्मक बानीको के गरे? प्रशंसा गरे है। अब हेर्नु फेरि यसलाई एकचोटि पढाउँ र सुनाउँला है। फेरि हेर्नु त, माधुजी 요즘 우리 공장이 आजभोलि हाम्रो कम्पनीमा है 일이 많은데 काम धेरै भएकोले 힘들지 않아요? गाह्रो भएको छैन अथवा गाह्रो हुँदैन भनेर सोधेको छ है। 네 공장장님 괜찮습니다 भनेको छ। हजुर म्यानेजरज्यू ठिकै छ, ठिकै छ, गाह्रो छैन भन्नुको अर्थ ठिकै छ। अब हेर्नु 다행이네요, सौभाग्य, सौभाग्य हो भनेको है। 다행이네요 भनेर अलिकति एक्सप्रेसन सहित भनेको हो। माधुसीन माधुजीको चाहिँ 항상 성실하게 है, माधुजी चाहिँ सधैँ 성실하게 भनेको के इमान्दार गरे है। 일해서 참 좋아요. साँच्चै ठिक छ, राम्रो छ। 너무 힘들면 ज्यादै गाह्रो भयो भने 말해요 भनेको है। ज्यादै गाह्रो भयो भने कुरा गर्नुहोस् है। अब हेर्नु 감사합니다 धन्यवाद। 앞으로도 열심히 하겠습니다. अबदेखि पनि मेहनत गरी गर्नेछु। माधुसी의 긍정적인 태도가 माधुजीको सकारात्मक ह्याबिट है 참 좋아요. साँच्चै राम्रो छ। माधुसी가 우리하고 माधुजी हामीसँग 오래 같이 일하면 लामो समय सँगै काम गर्नुभयो भने 좋겠어요. राम्रो हुनेछ है। अब हेर्नु त मोबाइल।
नमस्कार।
तपाईँले।
यस्तो तल अहिले सुनाउला है। 제시 된 표현을 활용하여 हेर्नु त, प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요 है, वार्तालाप गरी हेर्नुहोस्। अब हेर्नु, खोङजाङ कम्पनी है, 일이 많다 काम धेरै हुनु, 성실하다 भनेको फेरि इमान्दार है, 식당 바쁘다 즐겁다 हामीले बनाउनु पर्नेछ है। अब हेर्नु त, 요즘 우리 공장이 일이 많은데 आजभोलि हाम्रो कम्पनीमा काम धेरै भएकोले 힘들지 않아요, गाह्रो हुँदैन। 아니요 괜찮아요, होइन ठिकै छ। 우리 직원들은 हाम्रो कर्मचारीहरू चाहिँ 모두 성실하게 일해서 है, सबै इमान्दार गरी काम गरेर 참 좋아요, साँच्चै राम्रो छ। 감사합니다, धन्यवाद। 앞으로도 성실하게 일할게요, अबदेखि पनि इमान्दार गरी काम गर्नेछु भनेर भनेको छ है। अब हामीले यसै गरी बनाउँदाखेरि हेर्नु त के भन्नु पर्यो, 요즘 우리 공장को ठाउँमा के गर्नु पर्यो, 식당이 है, 식당이। अब के होला, अब यहाँ 일이 많은데, यहाँ 일이 많다को ठाउँमा 많은데 भनेको छ भने 바쁘다को ठाउँमा के हुन्छ, 바쁜데। अब हेर्नु त, 요즘 우리 식당이 바쁜데 आजभोलि हाम्रो रेस्टुरेन्ट व्यस्त भएकोले 힘들지 않아요, गाह्रो हुँदैन भनेपछि 아니요 괜찮아요, होइन ठिकै छ। 우리 직원들은 모두 अब हेर्नु हाम्रो कर्मचारीहरू सबै, अब 즐겁게 के भन्नु पर्यो, 즐겁게 है, रमाइलो गरी 일해서 참 좋아요, काम गरेर साँच्चै राम्रो छ है। अब हेर्नु, 감사합니다 앞으로도 धन्यवाद, अबदेखि पनि के होला, 즐겁게 일할게요, रमाइलो गरी काम गर्नेछु है। त्यसरी बनाउन सकियो हैन र। अब त 덕분이에요 भनेको के होला है, कृपाले हो भनेको है। अब हेर्नु, यदि VST छ भने VST plus न अथवा उन थगबुन है, थगबुने, थगबुने भनेर पढ्नु भएको छ हो है। यहाँनिर यो थगबुन इएयो भने न अथवा उन थगबुन इदा भनेर फेरि के हुन्छ, इदाबाट इएयो भन्ने हो कि होइन हो। इदा थगबुन इदा भनेको नि यो फेरि हामीले पढ्दाखेरि के भनेको छ, न अथवा उन थगबुने मात्रै है, थगबुन थगबुने यति भन्दा एको कृपाले भनिएको थियो हो कि नै। अब हेर्नु, न अथवा उन थगबुन इदा भनेको एको कृपाले हो भनिन्छ है। इएयो भनेको छ नि एको कृपाले हो, कृपाले हो भनेर किनभने न अथवा उन थगबुने भनेको पनि हामीले पढ्दाखेरि कि त धेरै जसो ठाउँमा एकोले एकोले भनेर पढ्ने। अब VST मा फेरि हामीले फेरि न अथवा निका अथवा के हो उनिका, निका उनिका आयो भने पनि हामीले यसलाई के भनेर पढिन्छ, एकोले है। अब हेर्नु, यो दुईटामा फरक के हो भने यसमा जहिले सुकै पोजिटिभ काम मात्रै है, पोजिटिभ काम मात्रै भएको छ, पोजिटिभ घटना घटेको छ भने मात्रै के लगाइन्छ, थगबुने लगाइन्छ है। नेगेटिभमा हामीले थगबुने लगाउन मिल्छ, मिल्दैन है। त्यही भएर पोजिटिभमा हामीले नेपालीमा गएर नेगेटिभ काम भन्दाखेरि कृपाले भन्न मिल्छ, मिल्दैन है। तपाईँको कृपाले म बर्बाद भएँ हुन्छ, तपाईँको कृपाले म फेल भएँ हुन्छ, हुन्न है। नेपालीमा पनि के हुन्छ भने कृपाले भनिसकेपछि है, कृपाले भनिसकेपछि नेगेटिभ काम भन्न मिल्दैन है। त्यही भएर हामीले थगबुनेको ठाउँमा एको कृपाले भन्नुभयो भने बेस्ट हुन्छ है। अब हेर्नु, यहाँनिर हेर्नु, इरुल आजु छाडाने हो है, काम अति राम्रो गर्नु हुने रहेछ। अब हेर्नु त, ख्वाजाङनिमी छाल खारुछे छुसिन थगबुनिए भनेको है। ख्वाजाङनिमले, ख्वाजाङनिम भनेको एउटा पोस्ट हो है, ख्वाजाङनिमले राम्ररी सिकाइदिनु भएको कृपाले हो है। यसले चाहिँ क्रेडिट कसलाई दियो, ख्वाजाङनिमलाई दियो हो। अब हेर्नु त पोजिटिभ कुरा, अब यो पोजिटिभ कुरामा मात्रै के हुन्छ, न अथवा हुन थगबुन इदा भनेर आउने हो है। अब हेर्नु त मुनवाला छङ्गोमा हेर्नु, संस्कृति र जानकारी हेर्नु। छिकचाङ्ने अन एजल भनेको छ है। छिकचाङ्ने भनेको कार्यस्थलभित्र, भित्र, अन भनेको के हो, भाषा, भाषाको मर्यादा है, मर्यादा अथवा शिष्टता है, मर्यादा अथवा के हो, शिष्टता। कहाँ? कार्यस्थलभित्र है, कार्यस्थलभित्रको शिक्षा भनेको कार्यस्थल हो, ने भनेको के हो? भित्र है, अनहेजल भनेको भाषाको मर्यादा। यो अलि इम्पोर्टेन्ट छ है। यसको बारेमा कसरी अरू मान्छेलाई रेस्पेक्ट गर्ने, कसरी बोलाउने, त्यसको बारेमा दिइरहेको छ है। अब हेर्नु त यहाँ के भनेको छ भने हाङ्गुगोए शिक्षा हेसनन कोरियाको कार्यस्थलमा चाहिँ साङ्देबाङवे भनेको दोस्रो पक्ष, दोस्रो पक्षको साङ्देबाङवे भनेको, छिगुई भनेको के हो? पद। अर्को छिक्चेके तारा भनेको छ, अर्को जिम्मेवारी भन्नुहोस्, पदको जिम्मेवारी हो। अब दुइटै हुनलाई हामीले के भनिन्छ भने शिक्षक भनेको नि पदै भन्न पढिन्छ मिनिङमा, छिगुई भनेको नि पदै भन्न पढिन्छ। पद अथवा पद भन्दाखेरि त के मिल्छ, अलिकति फरक पारेर भन्नु पर्यो है। त्यही भएर छिगुई भनेको के हो? पद अथवा जिम्मेवारी अनुसार। होचिङुल भनेको होचिङ भनेको के हो? साइनो, साइनो। तर हामीले खास हामीले अर्को के हो? सम्बोधन हो, सम्बोधन है, सम्बोधन हो। तर हामीले हाम्रो भाषामा साइनो हो नि है, साइनो, साइनो खुब्बेलाया भनेको के हो? छुट्याएर है, छुट्याएर सायम हाम्निदा प्रयोग गरिन्छ है। सजिलो छ, गाह्रो छैन, ध्यान दिनु। हुइसाराम हेगेनन सिनियर मानिसलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम छरम भनेको छ है। अब यो लास्टमा पदको पछाडि हामीले के लगाइन्छ अरे? निम। नामको पछाडि के लगाइन्छ? सी। अब यो फेरि के हो? यो तपाईँले फेरि एउटा के नसोध्नु होला भने ख्वाजाङनिम, खोङजाङजाङनिम, यहाँ सबै दिएको छैन, यहाँ चार फरक इक्जाम्पल दिएको है। कम्पनी अनुसार फरक फरक, ठुलो कम्पनीमा अब म्यानेजर हुन्छ, म्यानेजर पनि धेरै हुन्छ है, ख्वाजाङनिम धेरै हुन्छ। त्यो अब कम्पनी अनुसार धेरै डिपेन्ड हुन्छ। तपाईँले यो निम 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 आएको छ भने एउटा पोस्ट हो भन्ने बुझ्नु है। अब हेर्नु त अर्को कुरो हामीले धेरै प्रयोग हुने भने फान्जाङनिम हो। हाम्रो सम्बन्ध कोसित हुन्छ? गएर कोरिया गएपछि फान्जाङनिमसँग हुन्छ। एउटा लिडरले हामीलाई कोरियन काम गराउने हो, त्योभन्दा माथिल्लो माथिल्लो तहका धेरै हुन्छ है। अब हेर्नु, अब यिनी के हुन्? सबै पोस्टका व्यक्तिहरू जस्तै छिगुइना शिक्षक ठाउँमे भनेको छ, पद अथवा जिम्मेवारी पछि है, जिम्मेवारीको पछाडि भने ठाउँमे भनेको के हो? पछाडि। निमुल पुच्छ्या भनेको छ निम जोडेर टाँसेर भनेको। फुरुनुन गसी बोलाउने कुरा सोसुम्निदा राम्रो हुन्छ। मानिल भनेको के हो? यदि। अर्को फेरि मान्याक पनि भनिन्छ है, मान्याक अथवा मान्याकै भनिन्छ। यदि येरा मेङ्गुई भनेको छ, येरा मेङ्गुई भनेको धेरैजना, धेरैजना। ख्वाजाङनिमी इत्ताम्यान, ख्वाजाङनिम छन् भने ख्वाजाङनिम धेरै छन् भने के भन्नु पर्यो? अब कुन ख्वाजाङ हो बोलाएको? जस्तै ऊ पनि ख्वाजाङ हो, उहाँ पनि ख्वाजाङ हो भनेपछि मैले ख्वाजाङ भनेपछि त दुइटैलाई हुने भयो नि, को ख्वाजाङ हो त? धेरै छन् भने। खुबुनुल हुइए भनेको त्यो व्यक्तिको लागि, खुबुन भनेको के हो? त्यो व्यक्तिको लागि है। अब हेर्नु त, यो सरी विवरणको लागि भन्न खोजेको हो है। त्यो विवरणको लागि, त्यसको विवरणको लागि ख्वाजाङनिम आफे भनेको छ, ख्वाजाङनिमको अगाडि इरुमिना सङ्गुल पुच्छ भनेको छ, नाम अथवा थर टाँसेर खिमजिन्सु ख्वाजाङनिम है। अब हेर्नु त, खिमजिन्सु यदि ख्वाजाङ हो भने खिमजिन्सु ख्वाजाङनिम होकुन अथवा खिम ख्वाजाङनिम है। अब हेर्नु त, खिम ख्वाजाङनिम छरम, खिम ख्वाजाङनिम जस्तै पुरुमेन थर्निदा बोलायो भने हुन्छ। अब ख्वाजाङनिम धेरै छन्, अब अथवा ल मानौँ कि फान्जाङ धेरै भए, चारजना फान्जाङ छन् भने त के भन्नु पर्यो? के भन्नु पर्यो? त्यसको नाम अथवा थरसँगै के भन्नु पर्यो? फान्जाङ है। फल्लो फान्जाङ, यो फान्जाङ भनेर त्यसको नामसँगै के जोड्न सकियो? के गर्न सकियो? त्यसको विवरण जोड्न भन्यो कि खुबुन भनेर यस्तो यो खु भनेको भए त्यो गुण भनेको व्यक्ति हुन्थ्यो होइन र? तर यहाँनिर यस्तो खुबुन भनेको छ नि, खुबुन भनेको अर्को के हो? विभाजन गर्ने है। खुबुन भनेको के हो? विभाजन गर्ने, वर्गीकरण गरेर भनेको है, त्यसरी भनेको है। खुबुन आधा खुबुन त्यसरी छुट्याएर भन्न खोजेको है। अब हेर्नु जाउँ, हान्गुगोए छिक्चाङ एसनन भनेको छ है। कोरियाको कार्यस्थलमा चाहिँ साङ्दे बाङ्वे छिगुइना छिक्छेगे तारा भनेको छ, दोस्रो पक्षको पद अथवा जिम्मेवारी अनुसार होचिङ्गोल खुब्यल हाय भनेको छ है। साइनोलाई के गरेर छुट्याएर है सायम हाम्निदा प्रयोग गरिन्छ। विसारा मेगेन सिनियर मानिसलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम छरम है। अब यसरी हुन्छ बुजाङनिम, खजाङनिम, थिमजाङनिम र फान्जाङनिम जस्तै छिगुइना छिकचेक ठाउँमे पद अथवा जिम्मेवारीको पछाडि निमुल फुच्य फुरुनुन गसी निम जोडेर बोलाउने कुरा छोसुम्निदा राम्रो हुन्छ। मानिल यदि हेर मेङ्गुई भनेको के हो? धेरैजना है। खजाङनिमी इत्ताम्याम खजाङनिम छन् भने, खजाङनिम धेरैजना छन् भने खुबुन, अब हेर्नु त खुबुनुल हुइए भनेको छ त्यो विभाजनको लागि के, त्यो छुट्याउनको लागि सजिलो भाषामा यहाँ यो अर्को साइलेन्ट को हुन्थ्यो भने त्यो व्यक्तिको लागि भन्ने हुन्थ्यो है, राम्रोसित हेर्दाखेरि होइन। अब हेर्नु त्यो के गर्नको लागि, छुट्याउनको लागि हुनलाई अब वर्गीकरणको लागि भनेर भन्दा भन्दा नि सजिलो भाषामा त्यो छुट्याउनको लागि के अरे खजाङनिम आफे भनेको छ। खजाङनिमको अगाडि के हुन्छ? इरुङ इना समुल भनेको छ। नाम अथवा के हो? थर। पुच्छ भनेको टाँसेर खिम जिन्सु खजाङनिम, जस्तै यो खजाङनिम एउटा खिम जिन्सु नाम रहेछ, के हो? खिम जिन्सु। थर खिम हो, जिन्सु भनेको के हो? छिन्सु भनेको नाम हो, हो। यहाँ थर नाम दुइटै भन्यो। अथवा हो कुन भन्यो अथवा थरसँग मात्रै टाँस्न पर्यो भने खिम खजाङनिम भन्यो है, होइन र? अब हेर्नु छरम कुरुमेन थन्दिदा जसरी बोलायो भने हुन्छ, यसरी बोलायो भने हुन्छ। थर टाँसेर बोलाए पनि भयो, थरसँग नामै टाँसेर पनि के गरे भयो, त्यही के अरे फाजाङ हो कि खजाङ हो कि के हो, धेरैजना छन् भने त्यसरी बोलाउन पनि सकिन्छ। अब यो बुझ्यो अलिअलि, बेसरी बुझ्यो। अब हेर्नु जाउँ त्यसो भए तल है, तल यहाँनिर के भनेको छ भने अब हेर्नु जाउँ, 비슷한 직급의 동료나 후배를 부를 때는 भनेको, 비슷한 भनेको के हो? उस्तै है, उस्तै। 직급의 भनेको पदको, उस्तै पदको भनेको एउटै पदको, उस्तै पदको। 동료나 भनेको सहकर्मी अथवा 후배를 भनेको जुनियरलाई, 부를 때는 भनेको के हो? बोलाउने बेला। 선배 भनेको के हो? सिनियर, सिनियर है। 후배 भनेको जुनियर है। अब हेर्नु 후배를 부를 때는 भनेको छ कि त उस्तै आफ्नो सम्बन्धकोलाई बोलाउँदाखेरि धेरै रेस्पेक्ट गर्नु पर्दैन नि, थाहा छ कि नै? आफ्नो के उस्तै के, अब म नि फान्जाङ हो, उहाँ अब जस्तै मानव उहाँ पनि फान्जाङ हो भने के हो, दुइटै फान्जाङ हो, फान्जाङ फान्जाङ भयो है। अब के हुन्छ भने त्यो धेरै रेस्पेक्ट गर्नु पर्दैन। अब हेर्नु त, अथवा 후배를 부를 때는 भनेको जुनियर आफूभन्दा सानोलाई बोलाउने बेला। 이름 뒤에 씨를 붙여 है। अब हेर्नु त, नामको पछाडि जी सी टाँसेर है, सी जोडेर भनेको के हो? सी भनेको जी हो है। अब हेर्नु, निम भनेको जिउ, साजाङ निम भनिन्छ कि नै, साउजी है। अब साउजी भने के अरे जिउ भनेर भनिन्छ धेरै। अब हेर्नु त, टाँसेर खिम जिन्सु सी, खिम जिन्सुजी, इयु जिन्सी, इयु जिन्जी छरम पुरुमनिदा जस्तै बोलाइन्छ। अब छिन्सु चिना युजिन सी छरम है, छिन्सुजी र युजिनजी जस्तै यो नाम हो है। अब हेर्नु, सङ्गुल पेगो थरलाई निकालेर, थर निकालेर इरुमान फुरुगिदो हानुन्दे नाम मात्रै बोलाउने पनि गरिन्छ। इनन यो चाहिँ, इनन भनेको के हो? यो चाहिँ। इखु छ बाट के, इ भनेको यो, खु भनेको त्यो है, छ भनेको के हो? उ त्यो। त्यही भएर इनुन यो चाहिँ सान्देबाङे थेहान है, दोस्रो पक्षको के हो बारेमा है। छिन्गुन आमुई भनेको आत्मीयता अथवा के हो घनिष्ठताको है। छिन्गु हामुई भनेको के हो घनिष्ठताको फेमेनिदा अभिव्यक्ति हो है। पछाडि जी भनेर बोलाएको के हो आत्मीयता अथवा घनिष्ठताको के हो अभिव्यक्ति हो। इत्ते यो बेला मानिल यदि सान्देबाङी छासिन बोदा नायिका मानव खेगियो भनेको छ है। यो बेला यदि दोस्रो पक्ष आफूभन्दा उमेरले धेरै भएको अवस्थामा इरुम थेसिन नामको सट्टामा सन्बेनिम भनेको सिनियर ज्यू भनेको है। सन्बे भनेको के हो सिनियर है। इना अथवा यङ नुनावा खाथुन दाई दिदी जस्तै खाजो घोछिङ दुमुरो भनेको छ। परिवारको के हो साइनो इत्यादिले फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ है। अब यो खाजो घोछिङ भनेको के होला? परिवारको साइनो भनेको अङ्कल अन्टी दाई भाउजू है, दिदी बहिनी है, दिदी बहिनी दाजुभाइ यसरी बोलाइन्छ, ए मेरो दाइ के छ, ए दाजु है, यस्तो भनिन्छ कि नै? आफ्नो साँच्चै दाइ नभए पनि। त्यही भएर त्यो साइनो लाउने, कुन साइनो लाउने भन्ने कुरा के। कम्पनीमा सँगै काम गर्दाखेरि आफूभन्दा ठुलो भए दिदी भनिन्छ कि नै है, त्यसरी भनिन्छ। त्यो के हो भने खाजोक होचिङ भनेको है, पारिवारिक के हो, साइनो अथवा सम्बोधन, पारिवारिक सम्बोधन हो। अब फेरि एकचोटि हेर्नु, हल्ला नगरिकन यसलाई ध्यान दिनुहोस्। 비슷한 직급의 동료나 है, उस्तै पदको सहकर्मी अथवा 후배를 부를 때는 है, जुनियरलाई बोलाउने बेला, जुनियर आफूभन्दा सानो पदकोलाई बोलाउने बेला चाहिँ 이름 뒤에 씨를 붙여 है, नामको पछाडि सी टाँसेर किमजिन सुसी इयुजिन्सी चरम है, यस्तै किमजिन सुजी इयुजिन्सी जस्तै पुरुमिदा बोलाइन्छ। छिन्सुसीना युजिन्सी चरम है, छिन्सुजी अथवा युजिन्जी जस्तै सङ्गुल पेगो थर निकालेर इरुममान पुरुगिदो हानुन्दे नाम मात्रै बोलाउने पनि गरिन्छ। इनुन यो चाहिँ 상대방에 대한 भनेको छ दोस्रो पक्षको बारेमा 친근함의 표현입니다 है, घनिष्ठता अथवा आत्मीयताको के हो, अभिव्यक्ति हो है। आत्मीयताले गर्ने के हो भने आत्मीयता भएको कारणले गर्ने के हो, अभिव्यक्ति हो भन्न खोजे। अब इत्ते यो बेला, खुत्ते भन्यो भने के हुन्छ, त्यो बेला, छत्ते चाहिँ हुन्न है। अब हेर्नु, मानिल यदि 상대방이 है, 상대방이 दोस्रो पक्ष 자신보다 나이가 많은 경우 आफूभन्दा उमेरले धेरै भएको अवस्थामा 이름 대신 भनेको छ नामको सट्टामा 선배님 이나 भनेको सिनियर अथवा 형 누나와 같은 दाइ दिदी जस्तै 가족 호칭 등으로 परिवारको पारिवारिक के अरे साइनो इत्यादिले पुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ। कुरा बुझ्न हो? यो चाहिँ अरू तुलनात्मक हिसाबले के अरे गाह्रो छ सजिलो हो? सजिलो हो नि हैन? ए ल लुक्क भयो, त्यसो भए सजिलो रहेछ। अब हेर्नु यहाँनिर फेरि यसले के भन्छ, 직장에서는 भनेको छ कार्यस्थलमा चाहिँ 올바른 भनेको के हो, ठिक, सही, उचित, अब के भन्दा मिठास आउँछ भन्दैछ है। सही होचिङवा हमके भनेको छ साइनो सँगसँगै 존댓말을 사용하는 것이 शिष्ट भाषा प्रयोग गर्ने कुरा 좋습니다, राम्रो हुन्छ। अब के भनेको छ भने सही साइनो सँगसँगै फेरि के पनि हुन शिष्ट भाषा प्रयोग गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ। ठाडो भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ र हुँदैन है। अब यहाँनिर यो साइनो पढ्दै गर्दा यो पढ्दै गर्दा एउटा कुरा के छ भने यो विश्वमा एउटा ट्रेन्ड आउँछ के, एउटा बेला बेला समय समय अनुसार आउँछ कि आउँदैन? विश्वमा के एउटा चलन आउँछ कि त्यो चलन हुन्छ नि, त्यो विश्वलाई चाहिँ एउटा प्रभाव पारिरहेको हुन्छ। फेसन, बोल्ने स्टाइल है, यसलाई के अरे कोरियाको हाल्यु भनेर पढिएको छैन, अलि हाल्यु पछि हाल्यु पढियो र ए पढियो है, त्यो एउटा ट्रेन्डिङ हुन्छ नि, ट्रेन्ड रुल भनेर हुन्छ नि, त्यहाँ इकुलको इसुमिदा भनेको छ नि, त्यो विश्वको ट्रेन्डलाई के गरेको छ, ह्यान्डल गरेर नेतृत्व गरिरहेछ भनेर पढ्नु भएको थियो नि। विश्वमा एउटा के ट्रेन्ड आउँछ भने योभन्दा पहिले हजुरहरूले यो नपिमालमा पनि अलिकति पढ्नु भएको छ के, पहिलेको अब अलि पहिले 2-4 वर्ष 5-7 वर्ष पहिलेको कोरियाको कस्तो सेन्स थियो भने यो भाषामा है, भाषा बोल्दै गर्दा आफूभन्दा सानो सानो सिनियर के अरे हुबे अथवा आर्यन सारा भनेर भनिन्छ है, ती व्यक्तिहरूलाई हामीले कसरी बोलाउने भन्दाखेरि तिनीहरूलाई ठाडो भाषा बोले पनि हुन्छ, आफूभन्दा सानो उमेरको मान्छेलाई ठाडो भाषा बोले हुन्छ, जुनियर कर्मचारीलाई ए ठाडो भाषा बोले हुन्छ भन्ने कुरा हामीले सिकिन्थ्यो। तपाईँहरूले पनि त्यही पढ्नु भएको थियो पुरानोले पढ्दाखेरि, हो कि नै? तर अहिले चाहिँ त्यो विश्वको ट्रेन्डिङ के भएको छ भने चेन्ज भएको छ है, अहिले चेन्ज भएको छ के। तपाईँ हामीले स्कुलमा पढ्दा है कता पढ्ने होइन होमवर्क देखा भनेर डस्टरले ड्याङ ड्याङ पिट्थे सरहरूले 1-2 मा पढ्दाखेरि। मैले यहाँ कति टुटिल्का उठे उठे ठ्याक्क ढोका उभिएर बस्यो। म चाहिँ यति सोझो थिएँ कि फेरि गएर त्यो मेरो साथी गएर जहाँ पनि बस्थ्यो, म चाहिँ बस्न डराउँथेँ कि 5मा पढ्दासम्म उभिएर पढेको। अब केटाहरूसित बस्न त त्यहाँ डराउँथेँ, अब केटीहरूसित गएर बस्न पर्ने त अझै झन् अब के भन्नु, त्यति सोझो है। अनि त्यहाँबाट ढोका कुना उभियो, सरले गएर पछाडिबाट पिट्थ्यो। अहिले गएर अहिलेका मन्टेश्वरीका खाना खाइसिनु भयो, बाबुले खाना खाइसिनु भयो, होमवर्क गरिसिनु भएको छ है, अहिले हो कि नै भन्नु त?
तपाईँ हाम्रा केटाकेटीलाई के त्यो ट्रेन्डिङ चेन्ज भएको होइन त है। सानोलाई के गर्छन् त्यो त्यतिखेर सानोलाई सानो खालको गराइन्थ्यो कि नै, बेसरी गाली गरिन्थ्यो। अहिले ट्रेन्डिङ के भएको छ, चेन्ज भयो। मैले एक्जाम्पल तपाईँलाई के दिन खोजेको भने कोरिया कम्पनीमा के भएको छ भने पहिले के हुन्थ्यो भने विदेशी कामदार भन्ने यताउति ल यताउति भन्ने, त्यो भनेपछि झन् उसले काम नगर्ने। त्यो पनि के भयो भने अनुसन्धान गर्छन्, हरेक कुराको अनुसन्धान हुन्छ। त्यसपछि अब जुनियरलाई खालि हेपे ठाडो भाषा बोले पेलेको पेलै गरेपछि उसले किन काम गर्छ र, कम्पनी छोड्छ है। त्यो भाषाको कारणले कम्पनी छोड्ने भएपछि नि अहिले चाहिँ के भएको छ भने अहिलेको ट्रेन्ड के छ भने आफूभन्दा सानो पदको मान्छेलाई नि उच्चै भाषा बोल्दैन है, त्यस्तो चाहिँ ट्रेन्डिङ चलिरहेको छ अहिले नि। अब कोरियामा त्यो कुरा पनि के भएको छ, अलिकति परिवर्तन भएको छ के। पहिले हाम्रो पालामा त्यस्तै अब कोरियामा अब के अरे तपाईँको कोरियामा सोलतिर जानुभयो भने के हुन्छ भने सोल भनेको राजधानी हो, नेपालको राजधानी। तपाईँ काठमाडौँ जानु भने आइसियोस् गइसियोस् बसिसियोस् भन्ने कुरा सुन्नुहुन्छ। अलि यतातिर जान भने के हुन्छ, अलि पूर्वतिर भने अझै काउलो हुन्छ। जति पश्चिमतिर जानुहुन्छ त्यति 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 ठाडो भाषा हुँदै हुँदै जान्छ है। हामी अब एकचोटि सानै छँदा इलामतिर घुम्न गएको, दिदी पानी दिनु न लास्टै तिर्खा लाग्यो भनेर, आफै नि दिन्छु नि भाइ ल, कति हतार गर्नुभएको रिसाउनु भएको र बस्नु न ल है। त्यो भाषा के त्यति त्यति काउलो भाषा। पूर्वतिर इलामतिर जानुभयो भने त्यो हुन्छ, यता पश्चिमतिर पानी खाने अरे हो जतो है, त्यस्तो हुन्छ है। अब त्यहाँ के अरे पश्चिमतिरको संसदमा बोल्दा के गर्छन्, ठाडो भाषा बोलिदिन्छ। यिनीहरूले गरेका छैनन्, दिया छैनन् है, त्यस्तो हुन्छ है। त्यस्तै जस्तै कोरियामा पनि के छ भने अब बुसानतिर जानुभयो भने के हुन्छ, ठाडो भाषा। बिहान गएर एउटा त्यो उसलाई खजानी भन्नु पर्नु भयो नि, खजानीलाई हान्नै आएछ भने तिनवटा गाली छ है कोरियामा, नभए तिनटै गाली गर्थ्यो क्या त्यसले मलाई। यति झुकेर हान्ने आएछ भने उसले के छ क्या भन्छ सुरुमा, अरू अरू त के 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 अरू दिन्छ है। त्यो के हुन्छ भने ठाउँ अनुसार भाषा हुन्छ। तर अहिलेको ट्रेन्डिङ के छ भने यसले भन्न खोजेको हेर्नु, या के अरे सही के अरे सम्बोधन सँगसँगै के हुन्छ, छोन्थेन मारुल साहेब हालत दसी छोसुमिदा भने शिष्ट भाषा प्रयोग गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ। अब यहाँनिर के भनेको छ, हुइसारा मिना भनेको सिनियर मानिस अथवा नायिका मानुस सारा मेगेदन भनेको छ। उमेरले धेरै भएको मानिसलाई चाहिँ मुल्लोनिगो भनेको एरिया भएर पक्कै पनि भएर थोङ्नेउना हुबे एगेदो भनेको यहाँनिर चाहिँ चेन्ज गरेको छ के, सहकर्मी अथवा जुनियरलाई पनि है। यो कुरा पहिला थिएन के, अहिले मैले यत्रो एक्जाम्पल दिएको छु नि यसैको लागि हो है। थोङ्ने भनेको सहकर्मी अथवा हुबे एगेदो भनेको जुनियरलाई पनि छोन्थेन मारुल सायङ आनन्द बसी है। अब हेर्नु त, शिष्ट भाषा प्रयोग गर्ने कुरा फारान्जिक इम्निदा आम्निदा भनेको के हुन्छ, उचित अथवा उपयुक्त हुन्छ है, ठिक हुन्छ भन्न खोजेको है। तोहान फेरि अन्जेना जहिले सुकै छन्जुङ आन भनेको छ। छन्जुङ आधा भनेको नम्र हुनु है, छोङजुङ आधा भनेको, छन्जुङ आधा भनेको सम्मान गर्नु हो, छन्जुङ आधा भनेको फेरि नम्र हुनु है। छन्जुङ आन फेवेनुल भनेको नम्र अभिव्यक्ति सायन खाको प्रयोग गरेर खामसा हाम्निदा धन्यवाद, छोइसोङ हाम्निदा माफ गर्नुहोस्, फुथाक थुरिम्निदा अनुरोधको पालना गर्नेछु है, दुङ्गै फेवेनुल इत्यादि अभिव्यक्ति छाजु सायम आयो प्राय प्रयोग गरेर सासिने माउमुल आफ्नो भावना फेवेन आनन्द गसी व्यक्त गर्ने कुरा छुङ्य निदा महत्त्वपूर्ण हुन्छ है। यसले भन्न खोजेको के छ भने अहिले अलिकति परिमार्जित गरेर के छ भने आफ्नो सहकर्मी र सानो मान्छेलाई पनि शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ भन्ने कुरा छ है। अब फेरि एकचोटि हेर्नु त, शिक्षा यसनन ओल्फारन होछिङवा हमके। अब हेर्नु कार्यस्थलमा चाहिँ ठिक है अथवा उचित होछिङवा हमके भनेको साइनो सँगसँगै छोन्थेन मारुल सायङ हानुन बसी शिष्ट भाषा प्रयोग गर्ने कुरा छोसुनिदा राम्रो हुन्छ। विसारामिना नायिका मानुन साराम दुल एगेनुल भनेको छ। सिनियर मानिस अथवा उमेरले धेरै भएको मानिसलाई चाहिँ मूल्य पक्कै पनि भएर त्यो त कन्फर्म हो, तिनीहरूलाई त के गर्नु पर्यो, शिष्ट भाषै बोल्नु पर्यो होइन र। थोङ्नेउ ना हुबे एगेदो भनेको छ। सहकर्मी अथवा जुनियरलाई पनि छोन्थेन मारुल भनेको शिष्ट भाषा सायङ आनन्द गसी प्रयोग गर्ने कुरा फारामजी खानिदा भनेको के हुन्छ, उपयुक्त हुन्छ अथवा उचित हुन्छ। तोहान फेरि है यसै गरी अब हेर्नु त, अन्जेना जहिले सुकै छङजुङहाङ भनेको छ। एउटा हजुरहरू के हो, छङजुङ हादा के हुनु? नम्र हुनु। अर्को तपाईँले छोन्जुङ आधा हैन र, छोन्जुङ आधा भनेको के गर्नु है? सम्मान गर्नु है। अब हेर्नु सन्जुङान है, सन्जुङान फेनुल साइमाको भनेको छ नम्र अभिव्यक्ति के गरेर प्रयोग गरेर खामसाहाम्निदा, छोइसुङहाम्निदा, फुथाक थुरिम्निदा है, धन्यवाद, माफ गर्नुहोस् है। फुथाक थुरिम्निदा भनेको अनुरोध के गर्नेछु? पालना गर्छु अथवा गर्नेछु। दुवै फेनुल भनेको छ इत्यादि अभिव्यक्ति छाजु सायमहाय प्राय प्रयोग गरेर 자신의 마음을 है आफ्नो भावना 표현하는 것이 व्यक्त गर्ने कुरा 중요합니다. महत्त्वपूर्ण हुन्छ। ठिक छ, अब जाउँ तल हुन्छ। खासै त्यस्तो मिनिङहरू धेरै छैन। अब यहाँ हेर्नु त मान्छे चाहिँ टन्नै देखा त है। तपाईँकोमा चारजना किन थोरै देखाएछ? अन्त मान्छेको फोटो हो क्या यो फोटो हेर्न त बाहिर हेर्नु त्यत्रो छ कस्तो अब हेर्नु वाकिने चेक गर्नुहोस् है। अब हेर्नु त, अब यहाँनिर हेर्नु तपाईँले गर्न सक्ने कि नसक्ने हेर्नु है। खुनमुसी भनेको काम गर्ने समयमा, फोक्चाङे थिए काम गर्ने समयको भन्न खोजेको के सी भनेको त्यो बेला अथवा समय भने है। फोक्चाङे थिए भनेको पोसाकको बारेमा माराल सुइता कुरा गर्न सकिन्छ। अब सानो छ कि पोसाक, ठुलो छ कि सजिलो भन्छ कि गाह्रो भन्छ सकिन्छ नि। छाकपुक नमु छाकायो, सानो छ, फुलफे नै हो भन्न नि सकियो है। अब हेर्नु, अब के रे के छ माउमे थुरयो है, चित्त बुझेको छ, फेने हो भन्न पनि सकियो है। अब त्यसरी कुरा गर्न सकियो। खुन्मु थेदय थे भनेको कामको बानी ह्याबिटको बारेमा माराल सुइता कुरा गर्न सकिन्छ है। अतन थेसाङुल अब हेर्नु फोगो है, कुनै लक्ष्य, कुनै थेसाङ भनेको के हो लक्ष्य, लक्ष्यलाई फोगो हेरेर है। छिन्जा खागना भनेको छ, छिन्जा खागना भनेको अनुमान गर्ने अथवा फान्दान आल्ते भनेको फैसला गर्ने बेला, सुनुन भनेको प्रयोग गर्ने, फेवेनुल सायङाल्सु इत्ता अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ है। अब हेर्नु यहाँ सकिन्छ सकिन्न, सके टिक लाउने, नसके के गर्ने, फेरि पढ्न पर्यो है। त्यो भनेको यो चेक गर्नुहोस्। मैले तपाईँहरूलाई भन्छु नि घरिघरि, तपाईँले आफूले आफूलाई चेक गर्नुहोस् है, आफूले आफूलाई चेक गर्नुहोस्। तपाईँ चाहिँ कसैले नभनिकन गएर एउटा हुन्छ नि, बरु त्यस्तो लाग्छ तपाईँले आफूले आफूलाई चेक गर्न सक्नु भएन भने नर्मल एक्जाममा आउने क्वेसन टाइपको एउटा छ, मलाई अब म आफूले आफूलाई चेक गर्न सकिनँ, म एक्लै बसेर यो पेपर सल्भ गर्छु, कति ल्याउँछु है, एन्सर सिट बनाइदिनुहोस्, कति ल्याउँछु, अनि त्यसपछि मलाई के अरे म त्यही अनुसार अगाडि बढ्छु भन्न भने बरु त्यसरी आउनुहोस् दिउँसोमा है। तपाईँले आफूले आफूलाई चेक गर्न, त्यही भएर यो अहिले त तपाईँले हरेक च्याप्टरमा आफूले आफूलाई चेक गर्नु भनेर राखिदिएको हो के है। अब तपाईँले आफूले आफूलाई म ठिक छु कि गलत, कहिलेकाहीँ के हुन्छ भने तपाईँ ठिक हो कि गलत भन्न तपाईँसँग तपाईँको सहकर्मीले भन्नुपर्छ कि पर्दैन, तपाईँले गरेको केही। त्यही भएर आफूले आफूलाई चेक गर्ने, आफूले बुझ्नु भएको छ कि छैन। वास्तवमा अब बुझेकै हुनुहुन्छ भने ठिक छ, बुझ्नु भएन भने त फेरि बुझ्न पऱ्यो परेन है। त्यही भएर यो भनेको। अब हेर्नु जाऊ एल्गीमा हेर्नु, थाम थानावे फान्दे मारो मुह सिक्का भनेको छ। दिएको शब्दको विपरीत अर्थ, विपरीत कुरा चाहिँ के हो भनेको। छाङ्गुदा भनेको के हो? लगाउनु के होला, एउटा टाँक अथवा के हो बटन है। अब हेर्नु यसको फान्देमाल भनेपछि त के भयो? खुल्दा। फत्ता भनेको खोल्नु कपडा है। ओल्लिदा भनेको लगाउनु के हो? चेन। नेरिदा भनेको खोल्नु के हो? चेन है। छामगुदाको के भयो? खुल्दा है, छामगुदाको खुल्दा हुन्छ। अब हामी जान्छौँ कतिमा? 2 नम्बरमा है। 2 नम्बरमा के भन्छ हेर्नु, थामजुङ मिचुलछिन बुगुनी भनेको छ। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मान्नु मुन्साङुल खुरुसिप्चे मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। अब हेर्नु, स्यछुरुल सर्ट इपको लगाएर नेक्टाइरुल छामगा सय टाई लगाए भन्न छामगु के अरे छामगुदाबाट हुन्छ र मेसय हुन्थ्यो है। टाई के हुन्थ्यो?
हुन पर्थ्यो के मेसय हुन पर्थ्यो कि नै पाँदै। छाकप पोकी फुलफेन हेस। अब हेर्नु, काम गर्दा लगाउने पोसाक असल भएर छिपरुल मेसय चेन बाँधे हुन्छ र यहाँनिर यो हुन पर्थ्यो हैन, यसरी नेरेसय हुन्थ्यो क्या यहाँ हैन र। छुलगुन आन हुए काममा गएपछि युनिफर्महरू नेरेसय, युनिफर्म के अरे झारे हुन्छ हुँदैन, फाक्कसय हुन पर्थ्यो। अब हेर्नु, नाल्सीका थवस मौसम अलिकति गर्मी भएर छाकपोक थान्सुरु फुरसय है, काम गर्दा लगाउने कपडाको के हो बटन खोले, यो कुरो ठिक छ? ल यो ठिक छ है। अब हेर्नु त, अब त्यसो भए जाउँ सामेस साबनमा है, 3 देखि 4 मा। फिनखाने थुरोखान खाजा घरमा जुन वस्तु खोरो शिक्षा खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। अझै हिजो खुङजाङ झाङनिम के छ है। अब हेर्नु त, अब म्यानेजरले है हाङसाङ संसिरागे, यो के छ भनेको के हो ले, के भनेको के हो लाई, ले लाई भन्न मिठा छैन भने केही नराख्ने है। अब हेर्नु, सधैँ संसिरागे भनेको इमान्दार गरी इरान्दाको है काम गर्छ भनेर डट उल हेजो सुसेस सुन्निदा भनेको छ। गर्नुभयो, के गर्नुभयो होला? छिङछाङ प्रशंसा, छिङछाङ भनेको के हो? प्रशंसा, प्रशंसा गर्नुभयो है। खु मारुल थुरुनिका त्यो कुरा सुनेकोले खिबुनी छ्वास सुन्निदा मुड राम्रो भयो है। अब हेर्नु, आपुरो थ एलसिमी इराल कम्निदा, अबदेखि अझै मेहनत गरी के गर्नेछु काम गर्नेछु है। काम अराउने यसरी हुन्छ नि त, कुरो बुझ्न नि। ओहो फल्नु त साह्रै ज्ञानी है, कति काम गर्छ इमान्दार तरिकाले गर्छ भन्ने त मान्छे पुरुक्क भएर झन् बढी काम गर्छ। अब त्यसलाई गएर अब फेरि गएर त्यो कामै छैन ठक्क, के काम छैन भन्नुहोस् झन् ठग्छ, यसै ठक्क उसै ठक्क, के काम गर्छ होइन। त्यही भएर काम अराउने मान्छे के भने ओहो फल्नु त साह्रै ज्ञानी, अब समाजमा नि यताउति आपत्ति जसित नि मिठो बोल्छ नि सबैको त्यो के हुन्छ राम्रो हुन्छ। पछि जति कुरा काटे नि मुखमा झन् लास्टै काउलो पाऱ्यो भने त त्यो त सबैको लागि राम्रो भयो है। यो पनि त्यस्तै हो, काम गर्ने पनि के हुन्छ भने प्रशंसा गरेरै काम कजाउने हो। तपाईँले भने व्यक्ति खोल्न होला केही गर्न होला, त्यो भयो भने काम गर्न कसरी कजाउने भन्ने पनि त यहाँबाट सिक्नुहोस् है। अब सागवा भनेको के हो? सागवा भनेको स्याउ नभएर माफी। यो प्रसङ्गमा है। छुक्का भनेको बधाई, हिंसा भनेको अभिवादन है। अब हेर्नु छन्दापुन सामान्य निदा। अब हामी जाउँ साबनमा हेर्नु। अब छागपचाङेस कार्यस्थलमा है, हल्ला नगर्नुहोस्, कार्यस्थलमा इराल तेनल काम गर्ने बेला चाहिँ हाङसाङ सधैँ छागप पोकुल इबया निदा भनेको काम गर्दा लगाउने पोसाक लगाउनु पर्छ। खुरेछ त्यसैले छुलगुन आन हुए काममा गएपछि फारो छाकप पोकुरो है। अब हेर्नु त, फारो भनेको तुरुन्तै, छाकप पोकुरो भने काम गर्दा लगाउने पोसाकमा अब के गर्नुपर्छ? खाराइपको चेन्ज गरी लगाएर इरुङ सिजा काम निदा है काम सुरु गरिन्छ भनेको है। मान्दुलको भनेको बनाएर है। अब हेर्नु त, फुरुको बोलाएर है, खाराइपको परिवर्तन चेन्ज गरी लगाएर खन्न खाएको भनेको पार गरी गएर है। अब हेर्नु एन्सर के हुने भयो? छन्दाबुन सामान्य निदा। सजिलो छ है, त्यस्तो गाह्रो छैन। अब जाउँ फेरि तल है, अब तल जाउँ हुन्छ। 5번 마지막 좀 보세요. 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु, 한국에서는 कोरियामा चाहिँ है, कोरियामा चाहिँ 직장 अब हेर्नु सांसाएके भने कार्यस्थलको सिनियरसँग है, सिनियरलाई भन्नुहोस् फान्जाङनिमचरम शिक्षक ठाउँमे भनेको फान्जाङनिम जस्तै जिम्मेवारी पदीय जिम्मेवारीको पछाडि है निमुल पुच्छ्य फुनुनिदा निम जोडेर के गरिन्छ बोलाइन्छ। मान्याक यदि अघि मानिल भन्ने थियो माथि हो कि नै, मानिल भनेको यदि हो। ख्वाजाङनिमी येर मेङ इराम्यान है, ख्वाजाङनिम धेरैजना हुनुहुन्छ भने खुबुनुल उये भनेको छुट्याउनको लागि है, वर्गीकरणको लागि खिम ख्वाजाङनिम है, खिम ख्वाजाङनिम इमिन्जु ख्वाजाङनिमको खाच्छी इमिन्जु ख्वाजाङनिम जस्तै इरुम इना नाम अथवा सङ्गुल पुच्छ्य भनेको छ। थर टाँसेर जोडेर पुरुमेन थम्निदा बोलायो भने हुन्छ। थोङ्नेउना हुबेरुल पुरुल तेनन भनेको छ। सहकर्मी अथवा जुनियरलाई बोलाउने बेला चाहिँ इरुम थुए सिरुल पुच्छ्यस भनेको छ है। नामको पछाडि सी टाँसेर छिन्सु सी युजिन सी छरम पुरुमनिदा छिन्सुजी युजिनजी जस्तै बोलाइन्छ। छिनान थोङ्नेउल खेङ्यु है, घनिष्ठ भएको सहकर्मी भएको खेङ्यु अवस्थामा छिक्चाङ फाकेस है, कार्यस्थल के हो? बाहिर। हेङ नुनावा खाथुन दाई दिदी जस्तै खाजो घोचिङुल सस है, परिवारको साइनो प्रयोग गरेर पुरुगिदो हानिदा बोलाउने पनि गरिन्छ है। सस भनेको के प्रयोग गरेर सुदाबाट सस अस अर्थ लाग्यो। सांसारुल फुरुल तेनुन सिनियरलाई बोलाउने बेला इरुम थुए सिरुल फुच्छ पुरमनिदा नामको पछाडि सी टाँसेर बोलाइन्छ हो र निम टाँसिन्छ है। अब हेर्नु थोङ्नेना हुबे एगेनन। अब हेर्नु सहकर्मी अथवा जुनियरलाई चाहिँ छिकछेके जिम्मेवारी अथवा पदको पछाडि के हो? निमुल पुच्छ पुरुमनिदा भनेको छ। निम टाँसेर बोलाइन्छ हो सी। अब हेर्नु छिनान साई खेङ्यु भनेको छ है, घनिष्ठ भएको साई भनेको सम्बन्ध, घनिष्ठ भएको सम्बन्ध भएको अवस्थामा खाजो भोचिङुल साई भाजी आन्सुनिदा। अब हेर्नु घनिष्ठ भएको अवस्थामा त परिवारको सम्बन्ध प्रयोग गरिँदैन भनेको छ, गरिन्छ। अब खातुन शिक्षकिन सारामी येर मेङ इम्यान है, उस्तै जिम्मेवारी अथवा पदको मानिस हेर मेङ इम्यान भनेको छ है। धेरैजना हो भने शिक्षक आफे पद जिम्मेवारी अथवा पदको अगाडि सङ्गुल फुच्य पुरुमिदा थर टाँसेर बोलाइन्छ। नाम पनि टाँसिन्छ, तर यहाँ थर टाँसेर बोलाइन्छ भने नि कुरो त ठिक गर नि, होइन र? अब जाउँ थुत्कीतिर नि जाने हुन्छ। अब हेर्नु है, अनि ध्यान दिनु है। अब एकैछिन हल्ला नगरिदिनु है। तामुल तुत्को थुरु नेङवा खानगे खुरिमो खोरुसिप्से भनेको छ। दिएकोलाई सुनेर सुनेको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेर भन्यो है। हजुर देखिन्छ, कलर चिने भयो के कुरो बुझ्न। कति हल्ला के, कति हल्ला?
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
마두씨 회사 작업복은 무슨 색이에요?
마두씨 회사 작업복은 무슨 색이에요? 마두지को कम्पनीको काम गर्दा लगाउने पोसाक चाहिँ कस्तो कलरको छ भनेर सोधेको छ है। अब हेर्नु,
우리 회사는 파란색 작업복을 입어요.
उरी 회사는 हाम्रो कम्पनी चाहिँ 파란색 작업복을 입어요. निलो कलरको काम गर्दा लगाउने पोसाक लगाइन्छ भने निलो कहाँ छ? 1 हो, 1 है। निलो चाहिँ कतिमा छ? 1मा छ। सम्झा पनि सजिलो आउँछ यो कलरसँग रिलेटेड आयो भने पनि है, त्यस्तो गाह्रो आउँदैन। तामुल थुतको दिएकोलाई सुनेर मुरुमे आलमा जुन थेदामुल खोरुसिप्सियो सोधेकोमा मिल्ने जवाबलाई छान्नुहोस्। ने युनिफर्म युनिफर्म यो भने युनिफर्म हो। ने युनिफर्मी येपयो, हजुर युनिफर्म राम्रो छ, सुन्दर छ। आनियो युनिफर्मी खयो, होइन युनिफर्म के छ? ठुलो छ। आनियो युनिफर्मी फिसायो, होइन युनिफर्म महँगो छ।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 유니폼이 작아요.
유니폼이 작아요. 유니폼 सानो छ। 아니요 유니폼이 커요.
1. 네, 유니폼이에요. 2. 네, 유니폼이 예뻐요. 3. 아니요, 유니폼이 커요. 4.
아니요. 유니폼이 비싸요.
정답은 3번 है। अब 3 मा हेर्नु त 두 사람은 दुई मानिस चाहिँ 무엇에 대해 말하고 있습니까? के को बारेमा कुराकानी गरिरहेका छन् भनेर सोधेको छ है। 새로 온 직원의 태도 भनेको नयाँ आएको कर्मचारीको 태도 भनेको के हो? बानी, हेबिट। 새로 온 직원의 भनेको नयाँ आएको कर्मचारीको के हो? वेमो भनेको बाहिरी रूप है। अब हेर्नु, 새로 온 직원의 भनेको छ नयाँ आएको कर्मचारीको पोक्साङ भनेको पोसाक है। 새로 온 직원의 국적 भनेको नयाँ आएको कर्मचारीको राष्ट्रियता है। के को बारेमा कुरा गरेको छ है।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은 어때요?
새로 온 직원은 어때요? नयाँ आएको कर्मचारी चाहिँ कस्तो छ, कस्तो हुनुहुन्छ भनेर सोधेको हो।
성실하게 일해요.
성실하게 일해요. इमान्दार गरी काम गर्नुहुन्छ।
그래서 반장님이 칭찬을 많이 하세요.
그래서 त्यसैले 반장님이 लिडरले 칭찬을 많이 하세요 है, प्रशंसा धेरै गर्नुहुन्छ भनेर भनेपछि त के को बारेमा रहेछ? 태도 है, हेबिट कस्तो रहेछ? इमान्दार रहेछ है। अब हेर्न जाउँ फेरि। 다음을 듣고 이어지는 말로 दिएकोलाई सुनेर जोडिँदै जाने कुरातर्फ 가장 알맞은 것을 고르십시오. सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको। 작업복이 잘 어울리네요. काम गर्दा लगाउने पोसाक राम्रो सुहाएको रहेछ अथवा सुहाएको छ। 작업복이 시원해 보여요. काम गर्दा लगाउने पोसाक शीतल देखिन्छ हैन। 익숙해지면 괜찮을 거예요. बानी बस्दै गयो भने ठिक हुनेछ। 사무실에 가서 새로 받았어요. अफिसमा गएर नयाँ पाए, लिए अथवा पाए।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 지퍼를 목까지 올리니까 좀 불편해요.
अब हेर्नु, 지퍼를 चेन मोक्काजी भनेको घाँटीसम्म होल्लिनिका लगाएकोले 좀 불편해요. अलिकति असहज हुन्छ भनेर भनेको। 익숙해지면 괜찮을 거예요. होइन र?
1. 작업복이 잘 어울리네요. 2. 작업복이 시원해 보여요. 3. 익숙해지면 괜찮을 거예요. 4. 사무실에 가서 새로 받았어요.
정답은 3번. 남자가 이어서 है, 남자가 이어서 यस्तो तरिकाले आयो भने इत्ताबाट के हो? 이어서 केटोसँग जोडिएर भनेको है। हाल 행동을 भनेको गर्ने क्रियाकलाप चाहिँ 무엇입니까? के हो है। अब गर्ने भने फ्युचरमा गर्ने हो नि त, बिएससीमा राहुल आयो नि, केटोसँग जोडिएर सम्बन्धित भएर भन्न खोजेको, जोडिएर भन्न अलि मिठास आएन भने केटोसँग सम्बन्धित भएर गर्ने व्यवहार चाहिँ के हो भनेको छ। 단추를 잠굽니다 भनेको छ, बटन लगाउँछ। 작업복을 फसुम्निदा भनेको छ, काम गर्दा लगाउने पोसाक खोल्छ। 작업장 창문을 हेर्निदा कार्यस्थलको के हो? झ्याल खोल्छ। 작업복을 가지러 갑니다. काम गर्दा लगाउने पोसाक खाजिर लिन खाम्निदा जान्छ है। अब हेर्नु, यसलाई अलि लामो छ, यसलाई यहाँ सुन्नु है। अब हेर्नु,
5번. 남자가 이어서 할 행동은 무엇입니까?
아궁 씨, 왜 작업복 단추를 안 잠갔어요?
작업장이 너무 더워서 조금 풀었어요.
더워도 작업복 단추를 풀고 일하면 안 돼요. 위험해요.
알겠어요. 지금 잠글게요.
अब हेर्नु है, 아궁씨 왜 작업복 단추를 किन काम गर्दा लगाउने पोसाकको बटन अथवा टाँक 안 잠갔어요? किन लगाउनु भएन है? 작업장이 너무 더워서 कार्यस्थल ज्यादै गर्मी भएर 조금 풀었어요. अलिकति खोले। 더워도 작업복 단추를 풀고 गर्मी भए पनि काम गर्दा लगाउने पोसाकको बटन खोलेर 일하면 안 돼요. काम गर्यो भने हुँदैन। 위험해요. खतरा हुन्छ। 알겠어요. बुझे। 지금 잠글게요. अहिले बन्द गर्नेछु। भनेपछि केटोले अब के गर्नेछ त? बटन लाउनु पर्छ। 단추를 잠굽니다. बटन के गर्छ? लगाउँछ है। 정답은 1번입니다. 자, 일단 오늘은 여기까지 하고 내일 봅시다. 감사합니다. भोलि तपाईँ कति बजे आउनुहुन्छ?